साथीहरू, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। र गणेश पूजाको तपाईहरूले चाहिँ भ्लग हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने म आई कार्डमा राखिदिन्छु, हेर्नुहोला। आज चाहिँ गुलरियामा गणेश विसर्जन रहेको छ, म चाहिँ त्यसमा जाँदैछु। सो म तपाईँहरूलाई पनि दर्शन गराउनेवाला छु र दर्शकहरू कस्तो रमाइलो गरिरहेछन् म त्यो पनि तपाईँहरूलाई देखाउनेवाला छु। सो च्यानललाई सब्सक्राइब र भिडियो लाइक गर्न नबिर्सनुहोला, साथै कमेन्टमा गणपति बप्पा मोरया अवश्य लेख्नुहोला। म चाहिँ विसर्जनमा गइसकेको थिएँ होइन, त्यसपछि त्यहाँ सबलाई भगवा कलर लगाएको हेरेँ, पिला वस्त्र लगाएको हेरेँ, त्यसपछि मलाई पनि मुड चेन्ज भइहाल्यो अनि म चेन्ज गर्न आइहालेँ। त्यसपछि फेरि पनि पिला वस्त्र लगाएर अनि जाँदैछु। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ शिव मन्दिर अगाडि राखिएको थियो, त्यहाँबाट निकालिसकेका छन् र कति धेरैजना भक्तजनहरू छन् र सेक्युरिटी पनि छ, किनकि हल्ला दङ्गा यताउता द्वन्द्व पनि हुन सक्छ, त्यसै भएर सेक्युरिटी पनि राखिएको छ। र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो बप्पालाई निकालिसकेका छन्, गणपति बप्पा मोरया। त्यहाँ रमाइलो गर्दैछन् सबैजना, हामी त्यहीँ जानेछौँ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो बप्पा यता हुनुहुन्छ भने यता सबै दर्शकहरू चाहिँ रमाइलो गरिराखेका छन्।
ओ my God, मुखमा पेट्रोल के हो डिजल राखेर नि आगोमा यस्तो बाल्ने, वाउ कस्तो राम्रो। अलि हिसाबले गर्नु है दाजु, न त मुख जल्ला फेरि। तर कति राम्रो देखेछ है।
नहीं खाएम खोवा मेवा नहीं मिसरी मलाई, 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 पहिले बानी मत पीस के लिया दाना। ई गणेश के मम्मी, ई गणेश के मम्मी, बस पाभर भांग खिया दना। ई गणेश के मम्मी, बस पाभर भांग खिया दना।
सो फाइनली साथीहरू, हामीहरू चाहिँ रमाउँदै गाउँदै नाच्दै अहिले सरयू नदीमा विसर्जन गर्नको लागि पुगिसकेका छौँ। अब तल गएर आरती वारती गरेर हामी विसर्जन गर्नुपर्नेछ। सो हामी एकैछिनमा तल पुग्नेवाला छौँ। तपाईँले हेर्न सक्नुहुन्छ कति धेरै भक्तहरू आएका छन् विसर्जन गर्नको लागि। हामी तल आइसकेका छौँ। अब बप्पालाई उतार्नु पर्यो। तर गणपति बप्पा मोरया, रिद्धि सिद्धिको जय, गणेश भगवानको जय। हेर्नु अलि बिस्तारै लैजानु है, कतै खस्ला फेरि। जय हो, जय हो, जय हो। अलि बिस्तारै राम्रो, अलि राम्रो उतार्नु त बासमा झर्न सक्छ कि। त्यही। जय हो।
बोल दे गणपति महाराज की जय।
हे बप्पा विघ्नहर्ता, सहस्र भक्त जन का तू एक करता धरता, द्वेष मुक्त मन वो तू जिसमें वास करता, इसीलिए तो सबसे पहले बोले बप्पा मोरया रे।
अब बप्पालाई उता साइडमा राखेर त्यसपछि आरती हुन्छ अनि विसर्जन। यही दुइटै रिद्धि सिद्धिको बिचमा राखिदिनु है। गणपति बप्पा मोरया।
इसीलिए तो सबसे पहले बोले बप्पा मोरया रे।
मोरया! मोरया! हर हर महादेव! हर हर महादेव! जय श्री राम!
भगवान की
जय!
ढोग गर्नु पर्यो। जय हो रिद्धि सिद्धि माता की, गणेश भगवान की जय हो। सबैको रक्षा गरून्, सबैको मनोकामना पूरा होस्। मेरो घरमा सबैजना हाँसी खुसीले रहनु। जय हो, जय हो गणपति बप्पा मोरया। भगवानको प्रसाद लिएर भने जय हो। अहिले विसर्जन गर्नको लागि नदीमा तैराउनको लागि सबैजना उठाइसकेका छन्। साइडमा लगेर नदीमा विसर्जन गर्ने प्रक्रिया यही हो। साथै साथीहरू, कमेन्टमा गणपति बप्पा मोरया लेख्न नबिर्सनुहोला। साथै गणपति बप्पाको नाममा च्यानललाई सब्सक्राइब र भिडियो लाइक अवश्य गरिदिनु होला।
मोरया! मोरया! मोरया!
धेरै भित्र नजानु दाजुभाइहरू, पानी अलि बढिसक्यो। जय हो, जय हो।
जय हो। धीरे धीरे। बस। साथीहरू, हामीहरू चाहिँ गणेश विसर्जन गरेर आइसकेका छौँ। अब चाहिँ घर जान लाग्छौँ। तपाईँहरूले भ्लग पाइहाल्नुहुन्छ। साथै च्यानललाई सब्सक्राइब र भिडियो लाइक गर्न नभुल्नुहोला। साथै कमेन्टमा गणपति बप्पा मोरया अवश्य लेख्नुहोला। यहाँ एउटा अलि प्रब्लम सानो भएको छ, त्यो के भन्ने भनेपछि मैले चाहिँ यो गुलरियामा भएको कारण भ्लग मैले नेपालीमा सुट गरिरहेको छु। तर अब तपाईँहरूलाई थाहा होला, यो पूजापाठ गर्दाखेरि जता मधेसी हिन्दूहरू धेरै हुन्छन्, त्यता हिन्दी गीतहरू बाज्ने होइन, हिन्दीमा पूजा गर्ने अनि हिन्दीमा पण्डितहरूले बोल्ने हुन्छ। त्यसको लागि माइन्ड नगर्नुहोला। साथै अब यस्तै भइहाल्यो होइन। अरू अरू यस्तै यस्तै भिडियो पाइराख्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा। राधे राधे।